रोल्पामा घट्यो अत्यन्तै डरलाग्दो घटना। विद्यालयबाट फर्किरहेका दुईजना बालकको रोडमा बगिरहेको भेलले लियो ज्यान।
थियो। ब्याग चाहिँ माथितिर छ, प्यान्ट यतातिर छ, यो प्लास्टिक ओढाउने चाहिँ अलि तलतिर छ। बच्चा बिचमा यसो सुत्यो।
गोपाल र समीर निकै मिल्ने साथी थिए। हात जोडेर सँगै हिँडिरहेका थिए, तर अचानक आएको भेलले सधैँका लागि उनको खुसी लुटेर गयो।
पकड्न त पक्रेर आएको, पक्र्दा पनि त्यो भलले फालिहाल्यो। अनि
भगवान्ले
उनीहरूबाट चुडाएर लियो।
आएको भलले चुराएर लियो, हातबाट हात समातेर लिएको, मेरो बाबुले खुद मेरो छोराले लिएको जेठोले।
चुरा चुरा।
अनि त्यो लिएकोले अनि त्यो हातमा यसरी समातेकोले त्यो चुडा
विद्यालयबाट त्यो झरीमा सँगै निस्किएका मृतकका दाई र साथीहरूले घरमा पुगेर भन्दै थिए, आमा बाबा, मेरो भाइ त गयो, मेरो साथी त गयो, तर म त बाँचेँ नि, मेरो मुख हेरेर भए पनि बस्नुहोस् है भनेर ती बालकहरूले आफ्ना आमा बुवालाई सान्त्वना दिइरहेका थिए।
8-10 जना केटाहरू आएको छ, कोही अब ठुल्ठुलो भएर टपिहाल्यो, अनि उनलाई लग्न लैहाल्यो, उनी डराइहाल्यो, भागिहालेछन्। हेर्नुहोस्,
यो घटनाले कसको मन रुन्न होला र दर्शकबिन। दुःख कष्ट गरेर हुर्काएको छोरा स्कुलबाट पढेर घर फर्कने आशमा थिए आमा बुवा, तर पनि त्यो आश सधैँका लागि मेटिएको छ।
त्यो भेलमा खेल्दै गर्दाखेरि अनि बच्चालाई त्यहाँबाट तल फालिसकेको छ, अनि बच्न सफल भएन बच्चाको।
हिजो मात्रै एउटा दुःखद घटना घट्यो रोल्पामा, जुन विद्यालयबाट घर फर्किरहेका दुईजना बालक चाहिँ बाटोमा यो रोडमा बगिरहेको भेलले बगाएर चाहिँ ज्यान गयो। उहाँहरू जो दुईजना बालकको मृत्यु भयो, जसको चाहिँ उहाँहरू पीडित पक्षबाट हुनुहुन्छ। हजुरको शुभ नाम भन्नु त?
मेरो नाम निमबहादुर खड्का,
हजुरको?
सर्वजित खत्री।
सर्वजित खत्री। हजुरको छोरा है?
हजुर।
मेरो छोरा हो।
हजुरको छोरा कति वर्षको?
मेरो छोरा 6 वर्षको, 6 वर्षको अहिले असारमा पुग्ने थियो 6 वर्ष।
6 वर्षको। अनि हजुर छोराको नाम चाहिँ के थियो?
छोराको नाम गोपाल खड्का।
ए, अनि हजुरको छोराको नाम के थियो? कति वर्षको?
समित केसी।
कति वर्षको?
अहिले असोजमा 6 वर्ष पुग्छ।
6 वर्षको। अनि अब यो घटना कसरी हुन पुग्यो जस्तो लाग्छ तपाईँलाई? यो घटना घट्नु कारण चाहिँ के जस्तो लाग्छ?
यो घटना घट्नको कारण चाहिँ तपाईँको 3 बजेर 3:30 बजीदेखि पानी पर्न थाल्यो। 3:30 बजीतिर पानी पर्दाखेरि हामीले स्कुलमा उहाँ शिशु क्लासमा जसले पढाउनुहुन्थ्यो म्याडमले, तुलसा उलले, उहाँलाई चाहिँ हामीले फोन गरेर हाम्रो बच्चाहरूलाई नछोडिदिनु होला, हाम्रो बच्चाहरू सानो छ, धेरै ठुलो हावाहुरीसँग पानी परिराखेको छ, हाम्रो घरदेखि बाहिर पनि हामी हिँड्न बाहिर निस्किन गाह्रो भएको छ, हामी ढोका लगाएर बसेका छौँ, तपाईँहरूले हाम्रो बच्चाहरूलाई सुरक्षित गरेर राखिदिनु होला। यदि पानीको भेल कुनै अवस्थामा कम भएछ भने हामी चाहिँ नजिकसम्म ल्याउन आउनेछौँ र तपाईँले त्यसपछि छोडिदिनु होला भनेर उहाँलाई हामीले फोन गरेका थियौँ। अनि फोन गर्दाखेरि पनि उहाँले बच्चा छोडिदिइसक्नु भएछ। अनि बच्चा चाहिँ तपाईँको 3 बजेर 50 मिनटमा बगिसक्यो। हामीले चाहिँ 4 बजेर 32 मिनटमा थाहा पायौँ। त्यसपछि घरमा अब थाहा पाउँदाखेरि अनि ठुलो बाबुसँग माल जोडेर आएको थियो, ठुलो बाबु पनि बगाएर झन्डै तल त्यो जालीमा लगेछ, उसले जाली अराएर बच्न सफल भएछ। अनि त्यसपछि ऊ बाबु चाहिँ त्यहाँ पर पसल छ पाती हाल्न भन्ने ठाउँमा, अनि पाती हाल्न भन्नेमा म गएर खबर गर्दाखेरि त्यो भेलमा खेल्दै गर्दाखेरि अनि बच्चालाई त्यहाँबाट तल फालिसकेको छ, अनि बच्न सफल भएन, बच्चाको चाहिँ मृत्यु भयो।
हजुर। अनि हजुरले चाहिँ कति बेला थाहा पाउनुभयो जो तपाईँको बच्चाको जो घटना घट्यो, मृत्यु भइसकेको छ भनेको थियो कि तपाईँलाई चाहिँ बग्यो अरे भनेको थियो?
म चाहिँ तल घर बनाउँदै थिएँ सर।
हजुर।
त्यहाँबाट 4:45मा हेड सरको फोन आयो। त्यहाँबाट त्यो मैले थाहा पाइसकेपछि घर छोप्दा छोप्दै हाम फालेर कुदेर यहाँ
हजुरको के यहाँ छोराको बग्यो भन्ने मात्रै सुन्नुभयो अनि हत्तपत्त आउनुभयो?
मात्रै सुनेको। म हत्तापत्ता तल
आइसकेपछि यहाँ कस्तो दृश्य देख्नुभयो?
मरिसकेको अवस्था थियो। भेलले फालेर तल छर्द बिछुल्द भएको थियो। ब्याग चाहिँ माथितिर छ, प्यान्ट यतातिर छ, यो प्लास्टिक ओढाउने चाहिँ अलि तलतिर छ। बच्चा बिचमा यसो सुत्यो।
प्लास्टिक पनि बग्यो।
प्लास्टिक चाहिँ यो बच्चादेखि मुनि यस्तो रूपमा टङ्गेको
त्यसो भए त प्लास्टिक ओढेर आएको रहेछ।
छ।
यो खासै यो यहाँ बगाउने यो भेल चाहिँ देखिन्न हेर्दाखेरि, यो रोडमै बगिरहेको पानीले बगाएको छ क्या, भनेपछि यो अत्याधिक परेको पानी है।
हजुर।
पानी अत्यधिक परेको र केही कुरा यहाँ बस्ने बासिन्दाहरूले पनि एकै जग्गाबाट जाने भल एकैसँग भल फालिदिएर र ठुलो भल आउन सफल भएर अनि बच्चाहरू बगे। अनि त्यसपछि मेरो बच्चा चाहिँ 400 मिटर तल खसेको छ, उसको झोला पनि साथमै छ, बालुवै बालुवा भएको छ। यो चाहिँ शिक्षक अथवा स्कुलका अध्यक्ष व्यवस्थापनहरूले उहाँहरूले पनि यो निग्रह चाहिँ नगर्नु भएको। उहाँले एउटा चाहिँ निग्रह गरेपछि होइन बच्चाहरूलाई केही अवस्थामा पानी धेरै पऱ्यो भने स्कुलमै राख्नु, अनि त्यसपछि घरमा अभिभावकलाई फोन गरिदिनु भनेर हाम्रो बुढाबुढी सबैको हाम्रो स्कुलमा नम्बर हुन्छ। अनि त्यसपछि हामीले कापी डटमा कुनै कम पऱ्यो भने यहाँबाट फोन गर्नुहुन्छ, बाल काटेन फोन गर्नुहुन्छ, नङ काटेन फोन गर्नुहुन्छ। तर त्यो बेला हामीलाई फोन चाहिँ गर्नु भएन। यो चाहिँ स्वतः शिक्षकको चाहिँ गल्ती नै छ।
त्यसो भए विद्यालयले पानी परिरहेको समयमा पनि विद्यार्थीलाई छोडिदियो।
स्वतः छोडिदियो। पानी परेकै व्यवस्थामा उनले 3:50मै स्कुलले छोडिदियो स्कुलबाट। पानी परेको बेलामा उहाँले 4 पुरा बजिसकेको थिएन, अनि पहिले क्रस गरे भन्नुहुन्छ हेड सरले पनि।
खासमा त होइन भने त 4 बजेसम्म विद्यालय त।
विद्यालय 4 बजीसम्म हो, यहाँले अलिकति अगाडि नै बन्द गरे। 3-4 मिनट कसैले भन्छ, कसैले 15 मिनट भन्नुहुन्छ, फिक्स हामीले पनि देखेन। अब शिक्षकै माथि छ। हामीले सिसिटिभी फुटेज अहिले हेर्दाखेरि सिसिटिभी फुटेज अहिले बिग्रिएको छ भन्ने कुरा आयो, त्यहाँ खोल्दाखेरि देखिएन। अब सिसिटिभी फुटेज हेरेपछि तपाईँको फिक्स थाहा हुन्थ्यो। हामीले झुट बोलेको होइन, यो कुरा सरस्वती सही कुरा हो। र हाम्रो बच्चाको माग जबसम्म पुरा हुँदैन तबसम्म हामी शिक्षक, स्कुलको अध्यक्ष अनि जति हुनुहुन्छ हामी उहाँहरूलाई हामी सन्चो दिनेवाला छैन। हाम्रो अब जबसम्म माग पुरा हुन्छ हामी त्यसपछि मात्रै उहाँहरूलाई खुल्ला दिनेछौँ।
अनि यो विद्यालय प्रशासनले के भन्छ?
विद्यालय प्रशासनले अब यस्तो भन्छ, अब विद्यालय प्रशासनले मरिसक्यो, मरेपछि के गर्ने, अब केही सरसल्लाह मिलाउँ भन्ने कुरा गर्नुहुन्छ विद्यालय प्रशासनले अथवा अध्यक्षहरूले, विद्यालयका प्रहरले अब त्यही भन्नुहुन्छ, मरिसक्यो, मरेपछि के गर्ने, अब सरसल्लाह मिलाउँ भन्नुहुन्छ। तर हाम्रो माग जे छ त्यही पुरा भएपछि हामी चाहिँ सरसल्लाह अगाडि बढ्छौँ।
तपाईँको माग पुरा नहुन्जेललाई
हाम्रो लास उठाउँदैन।
नहुन्जेललाई हामी लास उठाउँदैन, हामी लास
तर सबभन्दा विद्यालयको लापरवाहीले गर्दा यो घटना घटेको।
लास न।
तर प्रिन्सिपल सरले पनि भन्नुभयो हाम्रो लापरवाही भएकै हो भनेर उहाँले स्वीकार
उहाँले गल्ती पनि स्वीकार्नुभयो।
गल्ती स्वीकार्नु भएको छ, हाम्रो गल्ती हो, विद्यालयबाटै हामी विद्यालयको हो, हामीले गल्ती गऱ्यौँ भनेर उहाँले पनि स्वीकार्नु भएको छ।
अब एउटा यतिसम्म हुर्काउनु भयो, पढाइराख्नु भएको थियो, बच्चा बढिरहेको थियो है। यो बच्चाको यसरी मृत्यु हुँदाखेरि अब तपाईँ एउटा बाउ भएको नाताले तपाईँलाई कस्तो फिल भयो?
बढिरहेको
यहाँ जो घटनामा देख्नुभयो, मृत्यु भएको जो घटना अहिले पनि अब लाससम्म उठाउनु भएन, लास पनि एकदम दर्दनाक अवस्थामा देखिन्छ, ब्याग एका साइडमा छ, लास एका साइडमा छ, टोपी एका साइडमा छ, कपडा एका साइडमा छ, ओढिरहेको प्लास्टिक एका साइडमा छ। तपाईँलाई कस्तो लाग्दो रहेछ यो घटना हेर्दाखेरि?
यो घटना हामीलाई एकदम गम्भीर लागेको छ। हामीहरूलाई हामी 35-36 वर्षको भइसक्यो उमेर, छोरा मर्नुभन्दा हामी मर्नु नै ठिक थियो भन्ने हाम्रो आत्ममत छ। अनि छोराहरूले भोलिको दिनमा कुनै पढेर राम्रो शिक्षा गरेर उनीहरूले जागिरी खान उनीहरूको थियो केही अवस्था, उनीहरूले केही सोचेर जन्मिएको थियो होला, केही सोचेर स्कुलमा जान्थ्यो होला। तर यो सोध्न उहाँहरूको सफल भएन। उहाँहरूको हाम्रो हुनुहुन्न रहेछ, भगवान्कै हुनुहुन्न रहेछ, हाम्रो भएन। तर भएन त पनि यहाँ शिक्षकको चाहिँ साह्रै नै लापरवाही भएछ। यहाँ शिक्षक 25 जना हुनुहुन्छ, 25 जनाले एकजनाले पनि विद्यार्थी भित्र राख्नु भएन। केही स्कुलमै राखेको भए 10-15 मिनट हाम्रो विद्यार्थी मर्ने थिएन। 15 मिनटमा त स्कुलबाट छोडेपछि 15-20 मिनटमा त पानी पनि बित्दिसक्यो। तर त्यो पछि छोडेको भए हुन्थ्यो, उनीहरूले पहिले नै छोडिदिएछन्, हाम्रो बच्चा मऱ्यो। हाम्रो स्कुलमा साह्रै लापरवाही भएको हो। तर यस्तो गरेपछि हामीले स्थानीयहरूले अब अहिलेसम्म यो घटना भएको थिएन, अहिले घटना यो दुईवटा घटना भयो, एकैसाथ दुईवटा घटना भयो एउटै गाउँको। हामी सबै स्थानीयहरूले हामी यो स्कुलमा हाम्रो माग पुरा नहुन्जेलसम्म हामी सन्चो दिनेवाला छैन।
जस्तो त्यो दुईजनाको ज्यान गयो, तपाईँहरूको एक एकवटा छोरा हो, तपाईँहरूको बच्चा, उसँग चाहिँ अरू पनि साथमा थियो कि त्यो दुईजना मात्रै आएको रहेछ?
अरू पनि साथमा छ, 8-10 जना केटाहरू आएको छ।
दुईजना होइन, 8-10 जना केटाहरू आएर रहेछ।
कोही अब ठुल्ठुलो भएर टपिहाल्यो अनि उनलाई लग्न लैहाल्यो, उनी डराइहाल्यो, भागिहालेछन्। हेर्नुहोस्, आउनु चाहिँ 8-10 जना आयो। आउनु चाहिँ
उनीहरूलाई चाहिँ त्यो बच्चालाई चाहिँ उनीहरूले पक्रिरहेको थियो, पक्र्न त है,
पकड्नु त पक्रेर आएको, पक्र्दा पनि त्यो भलले फालिहाल्यो। अनि
भगवान्ले
उनीहरूबाट चुडाएर लियो।
आएको भरोले चुराएर लियो, हातबाट हात समातेर लिएको, मेरो बाबुले खुद मेरो छोराले लिएको हो जेठोले।
चुरा
अनि त्यो लिएकोले अनि त्यो हातमा यसरी समातेकोले त्यो चुडाएरै लग्यो। अनि त्यसपछि त्यो चुडाएरै लगिदियो भलले। भरो आएछ, भरो आउँदा चुडाएरै लगेछ।
यो त एकदम खोला बग्ने ठाउँ पनि एकदम लेकमा पर्छ क्या ठाउँ है।
एकदम लेकमा पर्छ। यो दुर्घटना कहिल्यै पनि नभएको हो। 2046 सालदेखि हामी पनि यो स्कुलमा पढेको हो। 2046देखि स्थापना भएको स्कुल। पहिला हामीले नल घरबाट एक पुला लिएर हामीले यो स्कुल बनाएको हो। त्यसपछि खर आयो, खरपछि ढुङ्गा, ढुङ्गापछि अहिले लिन्टर आयो। हामीले धेरै सङ्घर्ष गरेर स्कुललाई माथि बनाएको हो। तर अहिले नै दुईवटा बच्चा मर्न सफल भयो।
यो स्कुलको लापरवाहीले गर्दा बच्चामा
यो एकदम दुःखद दुःखद खबर यो।
अब आगामी दिनमा यस्तो घटना नहोस् भन्ने तपाईँहरूको।
आगामी दिनमा कसैको यस्तो नहोस्, हाम्रो भयो भयो, तर अरूको गाउँमा कसैको कोही छिमेकीको यस्तो दुःख सुन्न हामीले नपरोस् भन्ने हामीले आग्रह गर्छौँ।
त्यही।
अब तपाईँहरूको अब पीडित पक्ष तपाईँ हुनुहुन्छ, पीडित पक्ष र पीडक पक्ष र विद्यालय छ। यति बेला पुलिस प्रशासन आएको छ, गाउँपालिका, को जनप्रतिनिधिहरूलाई पनि हामीले देखिरहेका छौँ, उहाँहरूले कस्तो कुराहरू भन्नुहुन्छ?
उहाँहरूले अहिले कुरा त्यस्तो फेरेस केही कुरा पनि दिनुभएको छैन। अहिले फेरेस उहाँहरूबाट केही कुरा पनि आएको छैन। यसो हो, यसो हो, यसरी मिलौँ भनेर उहाँहरूले अहिलेसम्म त्यस्तो प्रक्रिया दिनुभएको छैन। केही उहाँहरूले अब केही प्रक्रिया गराउँदै हुनुहुन्छ, हेरौँ कस्तो प्रक्रिया निकाल्नुहुन्छ उहाँहरूको। तर हाम्रो माग पुरा नहुन्जेलसम्म हामी उहाँहरूको मात्रै प्रक्रिया हामी मान्दैनौँ।
जस्तो त्यो जुन तपाईँको अरू बच्चा पनि थियो विद्यालयमा आएको, उनीबाट त्यो दुईवटालाई जुन चुडाएर लियो, घरमा गएर बच्चाले के भन्दै थियो?
घरमा बच्चा जान सफल भएन सर। म पहिले फोन गर्दा दाइलाई फोन गयो, अनि दाइलाई फोन जाँदाखेरि यो पाती हाल्नको पसलबाट फोन गयो, यहाँ बच्चा बगाइसक्यो भनेपछि अनि हामी चाहिँ घरबाट हिँड्यौँ।
घटना चाहिँ तपाईँको स्कुलबाट पहिल्यै गराइदिएछ
घरबाट हिँड्दाखेरि मैले जुत्ता चप्पल कुनै नलगाएको, एउटा कोट माथि फालेर तपाईँको घरदेखि वारेट माथि उक्ल्दाखेरि म उक्लिन सकेन, बच्चाको परान गइसकेको छ।
त्यो भएर 4 बजे गराइदिए भएदेखि पानी पर्थ्यो भने त्यो त्यतिखेर तपाईँको 3:30 बजे छुट्टी गरायो, बिहान फेरि 3 बजे रहेछ।
अनि म उक्लिन सकेन, मेरो खुट्टाहरू कुनै लाग्दै लागेन।
फेरि आइदिएछ भने बच्चा आएर बगाइदियो झारी।
म बल्ल बल्ल यो लास्टसम्म आइपुगेँ। यहाँ आउँदाखेरि मलाई एकदम दुःखद लाग्यो।
यो डाँफेको दोकान छ नि,
हेर्नुहोस्, बरु मैले चाहिँ साह्रै यतिसम्म हुर्काएको मेरो बच्चा यस्तो हुँदाखेरि मलाई निकै दुःखद लाग्यो।
त्यो दोकान आएको त मर्छ नि उता एउटा जाली थिएन, त्यही जालीतिर लगिदिएछ कि।
लाग्दाखेरि केही शिक्षकहरू पनि आउनु भएको थियो, मैले मेरो बुढीलाई सम्हाल्न पनि सकेन। बुढीहरूले पनि साह्रै आकर्षित हुनुभयो, उहाँहरू पनि सम्हाल्नै सकेनौँ।
हो, त्यहीँनिर त्यहीँनिर 3 बाटो फालिदिएछ रोडमै, रोडदेखि तल्लो खाले तल्लो पाखा 400 मिटर लगाएको छ एउटालाई, एउटालाई
अहिले पनि बुढीहरूले फेन्टा खाइरहेछ। हाम्रो प्रक्रिया यहाँ केही पनि मिलेको छैन। बुढीलाई कसले सम्हाल्ने, हामी के गर्ने, हामी एकुल्टे मान्छे हो, समस्या छ सर।
भोलि केही भयो भने कसले सम्हाल्ने
150।
भोलि केही भयो भने कसले सम्हालिदिन्छ?
अब?
जिम्मेवारी।
जिम्मेवारी कसले सम्हाल्ने त्यो पनि उहाँले बुझ्नु पर्यो।
अरू त भेट्यो, अरू त केही भएर
यो घटना नहुनु थियो, भइहाल्यो।
हजुर।
अहिलेसम्म स्कुलले लापरवाही गर्ले अहिलेसम्म स्कुलले पनि टेरेको छैन।
माइली
कति कतिमा पढ्दै थियो बच्चाहरू?
शिशु
शिशुमा दुवैजना?
माइली
ठुलो एकमा भनौँ, अहिले ठुलो एकमा थियो,
विद्यार्थीहरू पढ्नमा ट्यालेन्ट थियो?
त्यही थियो। अहिले फर्स्ट हानेर सानो एकबाट ठुलो एकमा आएको, फर्स्ट हानेर
उसको चाहिँ शिशु मेरो चाहिँ बाल विकास
3मा हिँड्छन्, कान्छीका चाहिँ त्यसमा जुम्ला कान्छी पनि त्यही पारी गइहाल्छ।
बाल विकास, त्यो चाहिँ शिशुमा हो।
कान्छा बाजा भने
मेरो शिशुमा फर्स्ट हानेर गएको थियो।
एउटै गाउँका साथी हुन् दुवैजना, सँगै स्कुल आउने,
एउटा
यिनी
सँगै फर्किने, तर दुवैजनालाई सँगै त्यो यो आएको भेलले लियो।
सँगै
यो खोला पनि होइन, लेकमा जुन लेकबाट खसेको पानीको भेलले रोडमा हिँड्छ यो भेल, यही भेलले लियो।
रोडमा हिँड्छ, रोडमा यही भेलले लियो। यहाँको स्थानीयले पनि रोडहरू पनि हेरेन, अब केही रोडहरू हेरेको भए हुन्थ्यो, रोडहरू पनि हेरेको छैन।
यो नाली काट्ने कुरामा पनि कमजोरी भएको हो।
नाली काट्नको लागि कमजोरी भएको छ स्थानीय सरकारको पनि, वडा पालिकादेखि लागेर सबैले यो रोडलाई अहिले हाम्रो बच्चाको त अवस्था गयो गयो, जे होस्
हो, त्यही केही परेर मात्र
अरूको भविष्य नबिग्रियोस्,
जिन्दगी गयो, तर अरूको भविष्य यसरी नजाओस् र यो बाटोलाई पनि केही सुधार गरोस् भन्ने म यो पनि एउटा आग्रह गर्छु।
राखेन भने
जस्तो त्यो नाली काटेको यो घटना चाहिँ घट्दैन थियो कि भन्ने पनि हो।
नाली काटेको भए घटना कुनै हालतमा घट्दैन थियो,
राखेन। अब अहिले खेरेन लाखौँ, अब अहिले
पानी ठाउँ ठाउँबाट बग्थ्यो।
पानी ठाउँ ठाउँबाट बग्थ्यो। नाली काटेको भए एकै ठाउँबाट जान्थ्यो, यसरी मर्दैन थियो बच्चाहरू। केही नाली काटेपछि बिचमा उहाँहरूले ढोङ राखिदिनु हुन्थ्यो, अनि ढोङबाट पानी जान सफल हुन्थ्यो। अनि यहाँहरूको पानी चाहिँ लापरवाही भयो। अलि यो पाखा पानीको पानी पनि यतापट्टि आएको छ राखतिर, यो पसलदेखि माथिबाट
यो राख र पाखापानीको सीमा क्षेत्रै हो।
सीमा क्षेत्र हो।
सीमा क्षेत्रै हो। राख पाखा पानी र रुकुमको सीमा क्षेत्र पर्छ।
पल्लो क्षेत्रको त्यो भलले गर्दा त्यो यतातिर आउनाले त्यसले गर्दा क्षति भएको
त्यो पल्लो क्षेत्रको पनि यता आएको छ। अनि यता आउँदाखेरि यो सँगै आएर यो बाटो चिरेर लिएछ। सबभन्दा यो पसलनिर आएको भलले क्षति गरेको छ सबभन्दा ठुलो।
यो माथितिरको जति पानी चाहिँ पर्यो त्यो बग्यो, सबै त्यही रोडमा आयो,
त्यो सबै त्यो रोडमा आयो।
त्यही रोडमा आयो।
अनि त्यही भेलले।
अनि यो माथितिर रुकुमको सिमाना, अनि तपाईँको यहाँतिर पाखापानीको सिमाना 4 नम्बर।
4 नम्बर पाखा।